स्वागत छ यस आध्यात्म र चिन्तन कार्यक्रममा। तनहुँ टेलिभिजनमा हामी विगत केही समयदेखि आध्यात्मिकता अन्तर्गतका विभिन्न विषयहरूमा चिन्तन मनन गर्दै आइरहेका छौँ। दर्शक महानुभावहरू, जब हामी एक आपसमा भेट्छौँ, हाम्रो अभिवादन कस्तो प्रकारको हुन्छ? हामी नेपालीहरू, हामी सनातन धर्मावलम्बीहरू एक आपसमा भेट्दा हामी दुईटा हात जोडेर हामी नमस्ते भन्ने गर्छौँ मुस्कुराउँदै। र यसरी अभिवादन गर्ने शैली सबै स्थानमा एउटै किसिमको हुन्छ भन्ने छैन। पश्चिमेली मुलुकहरूमा जब उहाँहरू एक आपसमा भेट्ने गर्नुहुन्छ तब ह्यान्डसेकिङ पनि हुन्छ, साथै hi, hello, how do you do, how was your day भनेर पनि संवादको सुरुवात गरिन्छ। र ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा राजयोग साधना गर्ने साधकहरूबीच अभिवादन गर्ने शैली अलिकति भिन्नै प्रकारको छ। हजुरहरूलाई थाहा छ होला, यस संस्थासँग जोडिनुभएका महानुभावहरू एक आपसमा भेट्दा हामी ओम शान्ति भनेर आँखामा आँखा जुदाएर शुभभावनाको, शुभकामनाको लेनदेन गर्दै हामी ओम शान्ति भन्ने गर्दछौँ। दर्शक महानुभावहरू, हजुरहरूको मनमा जिज्ञासा छ होला, यो भिन्नै प्रकारको अभिवादन गर्ने शैली, यसको आध्यात्मिक रहस्य के रहेको छ, साँच्चीकै यसको उच्चारणबाट हाम्रो जीवनमा केही फाइदा छ कि छैन, र यसको बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। ओम शब्द जुन छ, आध्यात्मिक जगतमा यसको विशेष महत्त्व छ। यो पवित्र शब्द ओम हिन्दू धर्मको प्रतीक चिन्ह पनि हो भने संसारभरि रहेका प्राय सबै धर्म सम्प्रदायहरूबीच यो शब्दको विशेष सम्बन्ध छ। कुनै न कुनै रूपमा यो ओम शब्द सबै धर्ममा व्यापक रहेको छ र विभिन्न विश्लेषकहरूद्वारा, दार्शनिक विद्वानहरूद्वारा यसको परिभाषा विभिन्न शैलीले भएको हामीले सुनेका छौँ। तर आज हामी यस कार्यक्रममा नितान्त आध्यात्मिक अर्थ ओम शान्तिको र ओम शब्दको आध्यात्मिक अर्थ बुझ्नेछौँ। जब हामी ओम शब्दको उच्चारण गर्छौँ, त्यहाँ तीनवटा शब्दहरू रहेका छन् र हाम्रो उच्चारण गर्ने बेलामा हाम्रो मुखको एउटा बडी ल्याङ्ग्वेज पनि हामी हेर्छौँ भने अ, उ, म गर्दाखेरि अ भन्दाखेरि हाम्रो मुख खुल्ने गर्छ, फेरि उ भन्दाखेरि फेरि गोलो हुन्छ र म भन्दाखेरि फेरि मुख बन्द हुन्छ। तसर्थ ओमले कस्तो प्रकारको सन्देश दिन्छ? जुन रूपमा हामी यस सृष्टिमा आएका थियौँ, हामी यस सृष्टि रूपी रङ्गमञ्चमा तपाईँ हामी कलाकारहरू परमधामबाट जुन एउटा पवित्र आत्माभिमानी स्थितिमा आएका थियौँ, त्यही पवित्र शुद्ध आत्माभिमानी स्थितिमा हामी सबैले फर्किनुपर्छ भन्ने सन्देश पनि ओम शब्दले दिन्छ। र जुन तीनवटा शब्दहरू रहेको छ अ, उ, म, र शास्त्रहरूमा उल्लेख भए अनुसार भनिन्छ अ को अर्थ हो ब्रह्मा, उ को अर्थ हो विष्णु र म को अर्थ हो महेश्वर अर्थात् शङ्कर। र ब्रह्मा रचयिता, विष्णु पालनकर्ता र शङ्कर संहारकर्ता भनेर पनि चिनिएको छ। र वास्तवमा हरेक व्यक्ति आफ्नो जीवनमा आफ्नो विचारको, आफ्नो जीवनको रचयिता हुन्छ र आफ्नो विचारहरूलाई पालना दिने पालनहर्ता पनि हुन्छ भने विचारहरूलाई समाप्त गर्ने, आफ्नो पुरानो नराम्रो विचार, नराम्रो बिहेभियर प्याटर्नलाई नष्ट गर्ने, संहार गर्ने संहारकर्ता पनि हरेक व्यक्ति आफैमा हुने गर्दछ। यही सन्देश आध्यात्मिकतामा ओम शब्दले पनि दिने गर्दछ। त्यसै गरी फेरि अर्कै प्रकारले पनि यसको विश्लेषण भएको हामीले सुनेका छौँ। अ अर्थात् आचरण, उ अर्थात् उच्चारण र म अर्थात् मनन। आचरण, उच्चारण र मनन मेरो जीवनमा मैले कस्तो प्रकारले गर्नुपर्छ, अर्थात् मन, वचन, कर्ममा मेरो एकात्मकता, एकरूपता हुनुपर्छ भन्ने सन्देश पनि ओमले दिएको छ। हाम्रो जीवनमा हामीले आचरण कस्तो गर्नुपर्छ, हरेक हाम्रो कर्महरू एउटा मर्यादाको रेखाभित्र रहेर हामीले कर्म गर्नुपर्छ। यस्तो कर्म हामीले गर्नुपर्छ जसलाई देखेर अनेकौंलाई प्रेरणा मिलोस्। हाम्रो कर्मबाट हामीले गुण दान गर्न सक्छौँ। दर्शक महानुभावहरू, हाम्रो कर्ममा श्रेष्ठता हुनुपर्छ, शुभ भावना शुभ कामनाले भरिएको हाम्रो कर्म हुनुपर्छ र हरेक कर्म स्वार्थको घेराभन्दा माथि उठेर हामीले कर्म गर्छौँ भने त्यो कर्मले हाम्रो जीवनमा, हाम्रो मनमा शान्ति ल्याउँछ। र संसारमा अहिले हामी देखिरहेका छौँ एउटा पाप कर्म, दुःख, अशान्ति, चिन्ता, पापाचार, दुराचार, भ्रष्टाचार कर्महरू बढिरहेका छन्। र यदि हामी आफूलाई यस ओम शान्तिको अर्थमा स्थित गर्छौँ भने, यस महामन्त्रको अर्थमा स्थित गर्छौँ भने, यस महामन्त्रले हामीलाई यही सल्लाह दिन्छ, यही सन्देश दिन्छ कि हाम्रो कर्म, हाम्रो आचरण एकदमै श्रेष्ठ हुनुपर्छ। अरूको भन्दा हामीले आफूलाई अद्वितीय बनाउन सक्छौँ कर्मबाट नै। कर्म नै मनुष्यको पहिचान हो र यस जीवन रूपी खेतमा हामीले जस्तो कर्म गर्छौँ त्यसैको फल हामीले प्राप्त गरिरहेका हुन्छौँ। र उच्चारण शब्दले हामीलाई सन्देश दिन्छ कि हाम्रो वाणीमा निरहङ्कारीपन, मिठास, शुद्धता र सकारात्मकता हुनुपर्छ। हाम्रो मुखबाट यस्तो कुनै पनि शब्द ननिस्कियोस् जसमा नकारात्मकताको लेप लागेको होस्। दर्शक महानुभावहरू, र मनन शब्दले यही सन्देश दिन्छ कि हाम्रो विचारमा श्रेष्ठता हुनुपर्छ। विचार श्रेष्ठ भए मात्र कर्म श्रेष्ठ हुन्छ, वाणी श्रेष्ठ हुन्छ। र हाम्रो मनमा उत्पत्ति हुने विचारहरू विभिन्न प्रकारका हुन्छन्। आवश्यक विचार, सकारात्मक विचार, नकारात्मक विचार, व्यर्थ विचार, यसरी साधारणतया चार प्रकारका विचारहरू हामी मानिसको मनमा उत्पत्ति हुने गर्छन्। यदि हामी आत्माभिमानी स्थितिमा आफूलाई स्थित गर्छौँ भने हाम्रो मनमा सकारात्मक विचारहरू उत्पत्ति हुन्छन्। र ओमले पनि यही सन्देश दिन्छ, अ उ म, म त्यो हुँ, that is what I am, I am that भनेर पनि ओमले सन्देश दिएको छ। र म के हुँ त? ओम शब्दको पछाडि जुन शान्ति रहेको छ, म एक शान्त स्वरूप आत्मा हुँ। र यो ओम शान्ति शब्द र ओम शब्द हाम्रो सनातन संस्कृतिमा पनि थुप्रै मन्त्रहरूको पछाडि अगाडि हामीले सुनेका छौँ। ओम नमः शिवाय भनिन्छ कतै कतै गायत्री मन्त्रमा पनि ओम भूर्भुवः स्वः भनेर यसरी ओम शब्दबाट सुरुवात गरिएको छ। ओम शान्ति हामीले उच्चारण त गर्छौँ र यसरी एक आपसमा अभिवादन गर्दा हामीले एक आपसलाई स्मरण गराइरहेका हुन्छौँ कि जसरी म यो शरीरभन्दा अलग एक चैतन्य शक्ति हुँ, यो शरीरलाई चलाउनेवाला, सम्पूर्ण जैविक प्रणालीहरूलाई चलाउनेवाला म एक पराभौतिक शक्ति हुँ, त्यसरी नै मेरो अगाडि जो उपस्थित छ ऊ पनि भित्रबाट एकदमै शुद्ध पवित्र आत्मा हो। यसरी जब हामी आफ्नो कन्सियसनेसलाई सिफ्ट गर्छौँ, चेतनालाई हामी परिवर्तन गर्छौँ भने हाम्रो विचारमा, हाम्रो वाणीमा, कर्ममा अवश्य नै शुद्धता आउँछ। दर्शक महानुभावहरू, यसै क्रममा एउटा प्रसङ्ग यहाँ मलाई जोड्न मन लाग्यो। एउटा चरा एउटा हाँगामा बसिरहेको थियो। ठुलो तुफान त्यहाँ आयो। तुफान आएपछि त्यो रुखको हाँगा खस्नै लागिरहेको थियो र त्यो चराले त्यो रुखको हाँगालाई समातिरहेको थियो र उसले भन्ने गर्थ्यो, उसले गुहार मागिरहेको थियो, मलाई छुटाऊ, मलाई छुटाऊ भनेर। र त्यहाँको एकजना विद्वानले आएर उसलाई भन्छ कि छोडो तो छुटे, तिमीले आफूले छोड अनि मात्र छुट्छौ तिमी। जुन हाँगा तिमीले समातिरहेका छौ, खस्न लागिरहेको हाँगा, त्यसलाई तिमीले आफैले छोड, तब त तिमीसँग पखेटा छँदैछ। र हाम्रो जीवनमा पनि हामीले कैयौँ यस्ता पुरानो घटनाहरूलाई, कोही व्यक्तिसँग स्वभाव संस्कारको भिन्नताले गर्दा कोही व्यक्तिसँग मनमुटाव हुन्छ, हाम्रो सम्बन्धमा कटुता आएको हुन्छ भने त्यसलाई हामी समातेर बसिरहेका हुन्छौँ भने हामी कहिले पनि त्यो घटनाबाट, त्यो दुःखबाट, त्यो पीडाबाट छुट्न सक्दैनौँ। त्यसैले पुरानो कुराहरूलाई बिर्सिन पनि ओम शान्तिले हामीलाई सल्लाह दिन्छ। र ओम शान्ति एउटा महामन्त्र हो, अघि पनि मैले भनेको थिएँ। मन्त्र शब्द जुन छ यो एउटा संस्कृत शब्द हो र मन्त्रको दुईटा अर्थ छ। एक त मन्त्रको शाब्दिक अर्थ छ सुझाव, सल्लाह। र सरकारमा पनि, राजनीतिमा पनि कोही राजालाई, कोही राजनीतिज्ञलाई, उच्च पदमा बस्नुभएको कोही व्यक्तित्वलाई, एउटा नेतालाई सल्लाह दिने कोही एकजना जो व्यक्ति हुन्छ उसलाई मन्त्री भनिन्छ र मन्त्री शब्द यही मन्त्र शब्दबाट डिराइभ भएको हो। सल्लाह सुझाव दिनेवाला व्यक्तिलाई मन्त्री भनिन्छ। र यो ओम शान्ति शब्दले हामीलाई आफ्नो मूल स्वरूपमा स्थित हुने सल्लाह दिन्छ। र अर्को अर्थ छ संस्कृतमा दर्शक महानुभावहरू हरेक शब्दको अर्थ हुने गर्छ, एक एक शब्दको अर्थ हुने गर्छ। र मन प्लस त्र शब्दले बनेको छ मन्त्र, र मनको अर्थ त मन भइहाल्यो र त्रको अर्थ हो ट्र्याङ्क्विलिटी, कन्टेन्टमेन्ट, सन्तुष्टि, भरिपूर्णता, समृद्धि भनेर त्रलाई भनिएको छ। र यसरी जब हामी ओम शान्ति मनमा नै भन्छौँ, कोही व्यक्तिसँग हामी सम्बन्ध सम्पर्कमा आउँछौँ र कुनै स्वभाव संस्कारको विचारको भिन्नताले गर्दा हाम्रो मनमा कुनै एउटा असन्तुष्टि पैदा हुन्छ भने पुनः त्यस व्यक्तिलाई भेट्दा हामीले पुरानो घटनालाई याद गरेर त्यही प्रकारले हामीले व्यवहार गरिरहेका हुन्छौँ। तर ओम शान्ति भन्न सिकिसकेपछि त्यो व्यक्तिलाई भेट्दा हामीले पुरानो कुराहरू सबै बिर्सिएर जसरी म एक पवित्र आत्मा हुँ, मैले आफूलाई शुद्ध पवित्र मान्छु, भित्रबाट मैले आफूलाई राम्रो इमान्दार ठान्दछु, त्यसरी नै मेरो अगाडि उभिएको व्यक्ति पनि भित्रबाट शुद्ध छ, पवित्र छ। यो दृष्टिकोणले, रुहानी दृष्टिले, आत्मिक दृष्टिले हामीले हेर्न सिक्छौँ भने हाम्रो मनमा पनि सन्तुष्टि, खुसी, आनन्द आउँछ र व्यवहारमा पनि र सम्बन्धमा पनि मिठास आउँदै जान्छ। दर्शक महानुभावहरू, एउटा प्रसङ्ग यहाँ जोड्न मन लाग्यो। एकजना चेलाले गुरुजीलाई भन्नुभएछ, आग्रह गर्नुभएछ, मलाई भगवानको साक्षात्कार गराउनुहोस् गुरुजी, मलाई भगवानको साक्षात्कार गराउनुहोस्, मेरो मनमा उत्कण्ठा छ भगवानलाई भेट्ने। तब गुरुजीले भन्नुहुन्छ, ठिक छ, तिमीलाई मैले भगवानसँग साक्षात्कार गराउँछु, तर तिमीले यो 5वटा ठुल्ठुलो ढुङ्गाहरू बोकेर त्यो पहाडसम्म पुग्नुपर्ने हुन्छ। यो आग्रहलाई स्वीकार गर्दै चेलाले त्यो 5वटा ढुङ्गाहरू बोकेर पहाडको उचाइमा जाने प्रयास गर्नुहुन्छ र गुरु र चेला सँगसँगै हिँड्दै जाने क्रममा गुरुजीलाई चेलाले पुनः आग्रह गर्नुहुन्छ, गुरुजी यो लोड, यो भारी एकदमै गह्रौँ छ, यसरी म हिँड्न सक्दिनँ। तब गुरुजीले भन्नुहुन्छ, ठिक छ, एउटा ढुङ्गा फालिदेऊ। त चारवटा ढुङ्गा लिएर जाँदै थियो। फेरि त्यो चारवटा ढुङ्गाको भारी पनि जब बोझिलो हुन्छ तब चेलाले गुरुलाई फेरि आग्रह गर्छ, गुरुजी यो चारवटा ढुङ्गा पनि गह्रौँको भयो, ठिक छ, एउटा फालिदेऊ। यस्तै क्रममा अन्तिममा जब एउटा ढुङ्गा बाँकी हुन्छ, पहाडको टुप्पामा पुग्ने समयमा एउटा ढुङ्गा पनि गह्रौँको भएपछि ठिक छ, त्यो पनि फालिदेऊ। तब त्यो चेला जब पहाडको टुप्पोमा पुग्छ, ढुङ्गा फालिसकेपछि उसलाई एकदमै आनन्दको, एकदमै हलुङ्गोपनको अनुभूति हुन्छ। तब उसलाई फेरि स्मरण आउँछ, मैले त भगवान्सँग भेट्ने इच्छा राखेको थिएँ, गुरुजी खै त मलाई भगवान्को साक्षात्कार भएको। त गुरुजीले उसलाई यही सन्देश दिनुहुन्छ कि जबसम्म तिमीले पुरानो कुराहरू, पुरानो घटनाहरूलाई याद गरिरहन्छौ, तबसम्म तिमीले कहिले पनि भगवान्को साक्षात्कार गर्न सक्दैनौ। त्यसैले आफ्नो जीवनमा भएका पुराना घटनाहरू, पुराना स्मृतिहरूलाई, सबै कुरालाई त्यागिदेऊ, तब मात्र तिमीले भगवान्को साक्षात्कार गर्न सक्नेछौ। यसरी ओम शान्तिले पनि यही सन्देश दिन्छ कि छोडो तो छुटे, let go and let God. सबै कुरालाई छोडिदिनुहोस्, ओम शान्ति, सबै कुरालाई छोडिदिनुहोस् र भगवान्ले आफ्नो जीवनमा कार्य गर्न दिनुहोस्। दर्शक महानुभावहरू, हामी कार्यक्रमको बीच भागमा आइसकेका छौँ। केही समयको विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। ओम शान्ति। ओम शान्ति। पुनः स्वागत छ दर्शक महानुभावहरू। हामी चर्चा गर्दैछौँ ओम शान्ति शब्दको अर्थको बारेमा। दर्शक महानुभावहरू, केही क्षण हामी आफूलाई यस अनुभूतिको गहिराईमा लैजाउँ। राजयोग ध्यानको पहिलो फाउन्डेसन ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा जुन राजयोग ध्यान सिकाइन्छ, यस ध्यान विधिको पहिलो फाउन्डेसन नै यही हो, पहिलो पाठ नै यही हो कि म एक शान्त स्वरूप आत्मा हुँ।
र नयाँ जिज्ञासुहरूको लागि ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा 7 दिनको साप्ताहिक पाठ्यक्रम सिकाइन्छ। त्यो 7 दिनको पाठ्यक्रममध्ये पहिलो पाठ नै यही रहेको छ कि हाम्रो सत्य परिचय के हो। साधारणतया हामी एक आपसमा आफ्नो परिचयको लेनदेन गर्ने क्रममा आफूलाई हामी परिचित गराइरहेका हुन्छौँ। मेरो नेसनालिटी, मेरो एजुकेसन, मेरो डेजिग्नेसन, मेरो नाम, पद, व्यवसाय, थर, म एक डाक्टर हुँ, म इन्जिनियर हुँ, म धनी हुँ, म गरिब हुँ, म गोरो छु, कालो छु, यसरी एउटा बडीली आइडेन्टिफिकेसनलाई नै आफू सम्झेर हामीले आफूलाई परिचित गराइरहेका हुन्छौँ। तर हामीले जब यसरी परिचित गराइरहेका हुन्छौँ भने हामीले आफ्नो मूल परिचयलाई विस्मरणमा, विस्मृतिमा गइरहेका हुन्छौँ। र राजयोगा ध्यान गर्दा यही कुरा हामीले प्रथम कुरा यही सिक्नुपर्ने हुन्छ कि यो शरीरभन्दा म अलग छु, यो अनुभूतिको हामी गहिराइमा जान्छौँ र आफूलाई, आफ्नो ध्यानलाई हामी दुई आँखाको बीच भागमा, निधारको बीच भागमा केन्द्रित गर्छौँ र यसै चिन्तनको गहिराइमा जान्छौँ कि म जे देखिन्छु त्यो होइन। र ओम शान्तिले पनि हामीलाई प्रथम त ओम शान्तिको एउटा म्याजिक के छ भने यसले हामीलाई एकदम लाइट फिल गराउँछ। जुन कुरा म देखिन्छु त्यो म होइन, जुन रोल मैले खेलिरहेको छु त्यो म होइन भनेर पनि ओम शान्तिले सन्देश दिइरहेको हुन्छ। र अर्को कुरा डिट्याच हुन यसले हामीलाई सहयोग पुर्याउँछ। आज संसारमा थुप्रै प्रकारको एडिक्सन, नसा, एट्याचमेन्टहरू हामी देखिरहेका छौँ। कुनै न कुनै कुरासँग लगाव, खुसीको सिर्जना गर्न, मनमा खुसीको सिर्जना गर्न या त हामी कुनै खानेकुराको प्रयोग गरिरहेका छौँ, या खानेकुरा खाने बानीसँग व्यस्त छौँ, या त कुनै फेसनसँग, या त टेस्ट, या त गरगहना, धेरै स्यालेरी, यी कुराहरूमा हामी आफ्नो खुसीलाई निर्भर गराइरहेका छौँ। तर जब हामी आध्यात्मिक बन्छौँ त हामीलाई एउटा सत्य ज्ञानको बोध हुन्छ कि मेरो सत्य खुसी, मेरो मनको शान्ति यी कुराहरूभन्दा अलग छ। र यदि मैले मनबाट सोच्छु, निर्णय गर्छु कि म एक शान्त स्वरूप आत्मा हुँ भने संसारको कुनै पनि शक्तिले मलाई अशान्त गर्न सक्दैन। त हरेक कुरा सोचमै छ, भनिन्छ you become as you think, you become as you think, तिमी जस्तो सोच्छौ त्यस्तै बन्छौ भनेर भनिएको छ। हामीले कुनै पनि सोचलाई हामीले निरन्तर मनमा नै दोहोऱ्याउँछौँ, आफ्नो मनलाई हामी कन्डिसनिङ गर्छौँ कि म शान्त छु, म शक्तिशाली छु, म एकदम पवित्र छु भनेर हामीले आफूलाई यो रिपिट गराउँछौँ भने हाम्रो मनमा तुरुन्तै यसको असर देखिन्छ। र ओम शान्ति मनमा नै जब हामी ओम शान्ति ओम शान्ति भनेर आफूले आफैलाई जब केवल यो मन्त्र हामीले उच्चारण गर्छौँ भने पनि यो मन्त्रले आफ्नो रङ देखाउन थाल्छ। यो मनमा नै एउटा नृत्य सुरु हुन्छ, एउटा मनको नृत्य। शरीरको नृत्यमा पाउ खुट्टाको प्रयोग हुन्छ, आवाज निस्किन्छ, तर जब मन शान्त हुन्छ, खुसी हुन्छ, हल्का हुन्छ, तब त्यहाँ मनको नृत्य सुरु हुन्छ। जब मन सबै कुराबाट निर्लिप्त रहन्छ, कसैसँग एट्याचमेन्ट छ, कुनै साधनसँग एट्याचमेन्ट छ, कोही व्यक्तिसँग एट्याचमेन्ट छ भने त्यो खुसी, त्यो आनन्द सदाकालको रहन सक्दैन दर्शक महानुभावहरू। त्यसैले ओम शान्तिले हामीलाई डिट्याच हुन सिकाउँछ यो संसारबाट, यो देहको दुनियाँबाट, देहधारीहरूबाट, यो संसारबाट डिट्याच हामीलाई यो मन्त्रले गराउँछ। र राजयोग ध्यान विधिमा पहिला त हामी आफूभित्र जान्छौँ, आफूले आफैलाई हामी आफ्नो मानस पटलमा यो चित्र निर्माण गर्छौँ, भिजुअलाइज गर्छौँ कि म एक ज्योति स्वरूप आत्मा हुँ। दर्शक महानुभावहरू, आज संसारमा जति पनि समस्याहरू छन् ती सबै समस्याको बिउ बीज कारण भनेको बडी कन्सियसनेस हो। यो सानो मन्त्र यसको एउटा गहन तरिकाले हामीले अनुभूति गर्छौँ भने संसारमा कुनै पनि समस्याहरूको सिर्जना हुन्थेन। आज संसारमा मूल समस्याहरू हामी देखिरहेका छौँ। एउटा देश देशबीच द्वन्द्व छ, हरेक घरमा द्वन्द्व छ, मनमा द्वन्द्व छ, एउटा समुदायमा द्वन्द्व छ, थुप्रै प्रकारका सङ्कटहरू संसारमा छाएका छन्। र ती सबै सङ्कटहरूमध्ये सबैभन्दा ठुलो सङ्कट भनेको एउटा मोरल क्राइसिस, एउटा नैतिकताको सङ्कट छाएको छ। तर यी सबै सङ्कटहरूको पछाडि रहेको छ। हामीले आफ्नो चेतनालाई अब सिफ्ट गर्नुपर्छ। र जब हामी आफूलाई देह मान्छौँ तब त्यहाँ एउटा इगोको सिर्जना हुन्छ। इगो, अहङ्कार, जुन कुरा म होइन त्यो कुरालाई मैले आफूलाई त्यो सोचेँ भने त्यहाँ केही न केही एउटा विकार विकृतिहरू मेरो मनमा आउँछन्। र आध्यात्मिक भाषामा काम, क्रोध, लोभ, मोह र अहङ्कारलाई माया भनेर नामाकरण गरिएको छ। हाम्रो नेपाली भाषामा हामी स्नेह प्रेमलाई माया भन्छौँ, तर आध्यात्मिक भाषामा माया अर्थात् नाया, जुन कुरा होइन। आज हामी आफ्नो दिनचर्यामा हामी कुराकानी गर्छौँ, आज त मलाई एकदम तनाव छ, आज त म दुखी छु, मेरो मन एकदम भारी छ। यो तनाव शब्द एकदमै जेनरल शब्द भइसकेको छ र हामी भन्छौँ तनाव त स्वाभाविक हो, मान्छेले काम गरेपछि तनाव हुन्छ, यदि केही पनि नगरी हात बाँधेर बस्ने हो भने तनाव हुन्थेन होला भनेर भनिन्छ। क्रोध त गर्नै पर्छ, कुनै पनि पोस्टमा भएपछि आफूभन्दा तल्लो कर्मचारीहरूलाई ठिक ठाउँमा राख्न, अर्थात् परिवारमा सानसानो बच्चाहरूलाई पालना दिनको लागि पनि रिसाउनु त पर्छ, लोभ गर्नुपर्छ, लोभ नगरी कसरी जीवनमा प्रगति गर्ने, कसै न कसैसँग मान्छे भएपछि एट्याचमेन्ट लगाव त भइहाल्छ, यत्रो धेरै पढेपछि यति धेरै धन सम्पत्ति भएपछि अभिमान अहङ्कार त भइहाल्छ भनेर हामीले यो जुन विकृति छ यसलाई नै हामीले जेनरल कुरा भनेर हामीले जेनरलाइज गरिरहेका छौँ। आफ्नो मनलाई हामीले प्रोग्रामिङ दिइरहेका छौँ कि यो ठिक छ, यो गर। त्यसपछि त्यसको परिणाम हाम्रो कर्ममा काम, क्रोध, लोभ, मोह, अहङ्कार को रङ लागेको हुन्छ। जब हामी देहको भानमा आउँछौँ तब यी विषय विकृतिहरूले हामी ग्रस्त हुन्छौँ। तसर्थ जब हामी आत्म अभिमानी हुन्छौँ हाम्रो मनमा केवल सकारात्मक विचारहरू प्रस्फुटन हुन्छन्। दर्शक महानुभावहरू, हाम्रो मनमा दुईटा पक्ष हुन्छ, हाम्रो जीवनमा दुईटा पक्ष हुन्छ, एउटा भावनात्मक पक्ष, एउटा शारीरिक पक्ष। शारीरिक रूपले हामी सशक्त भएर पनि, बलियो भएर पनि, मानसिक रूपले हामी यदि कमजोर छौँ भने जीवनमा हामीले केही पनि गर्न सक्दैनौँ। यसै प्रसङ्गमा एकपटक एउटा रेस्लिङ गेम भइरहेको थियो। एउटा रेस्लरको आफ्नो मान्छेले अर्को अपोनेन्ट, साथीको अपोनेन्ट रेस्लरलाई हराउनको लागि, अपोनेन्ट खेलाडीलाई हराउनको लागि त्यो मैदानमा प्रवेश गर्न अगाडि उसको कानमा गएर के सन्देश दिन्छ भने तिम्रो छोराको गाडीको एक्सिडेन्ट भएको छ। र यो खबर सुन्ने बित्तिकै उसको मनमा एउटा डिस्टर्बेन्स उत्पत्ति हुन्छ र रेस्लिङ खेल्ने बेलामा उसले त्यो इफिसियन्सीका साथ खेल्न सक्दैन र ऊ शारीरिक रूपले ऊ बलियो भएर पनि उसले त्यो गेम हार्छ। त्यसै गरी हामीले पनि जीवनमा यस्तो एउटा कवच धारण गर्नुपर्ने हुन्छ, जसले गर्दा हाम्रो मन सशक्त रहोस्। कुनै पनि योद्धा युद्ध गर्न मैदानमा जान्छ भने प्राचीन समयमा हामीले म्युजियमहरूमा पनि देख्छौँ, सङ्ग्रहालयहरूमा एउटा आर्मर, एउटा छातीमा पुरै त्यो फलामको एउटा आर्मर लगाइएको हुन्छ, हातमा एउटा सिल्ड हुन्छ, त्यो रक्षक भनिन्छ त्यसलाई, र अर्को हातमा एउटा तलवार हुन्छ, सोर्ड हुन्छ। र कस्तो प्रकारको आध्यात्मिकतामा कस्तो प्रकारको तरवार, रक्षक र कवच हामीले धारण गर्नुपर्छ त भन्दा ज्ञानको तरवार, ज्ञानले एउटा तरवारको काम गर्छ भनिन्छ। Knowledge is light, knowledge is might भनिन्छ। ज्ञान नै प्रकाश हो, ज्ञान नै शक्ति हो भनिन्छ। र मान्छे जब हतोत्साहित हुन्छ, जीवनमा उसले खोजेका चाहेका सबै कुराहरू प्राप्ति गरिसकेपछि पनि मान्छे डिप्रेसनको शिकार बनेका छन्। कैयौँ मानिसहरू डिप्रेसनको शिकार बनेका छन्, आत्महत्या गर्ने प्रयास गरेका छन् र गरिरहेका छन्, हामीले देखिरहेका छौँ। तर यदि ज्ञानको तलवार हामीसँग छ भने त्यो ज्ञानले एउटा विकारलाई, विकृतिलाई, नकारात्मक भावनाहरूलाई काट्ने काम गर्छ। एकपटक इङ्ल्यान्डमा एउटा ब्रिज थियो, एउटा पुल थियो जहाँ धेरै मानिसहरू गएर आत्महत्या गर्थे। दर्शक महानुभावहरू, त्यस ब्रिजको नाम डेथ ब्रिज भनेर राखिएको थियो। र थुप्रै सरकारबाट थुप्रै यस्तो प्रयास हुँदाहुँदै पनि थुप्रै आर्मीहरू त्यहाँ गार्डहरू राखिए ताकि मान्छेहरूलाई आत्महत्या गर्न रोक्न सकियोस्, तर पनि आत्महत्या गर्ने त्यहाँ दर कम भएन। मान्छेले झुक्क्याएर पनि जसरी पनि त्यहाँ गएर धेरै मानिसहरूले आत्महत्या गरे। र पछि एकजना व्यक्तिले एउटा नयाँ आइडिया निकाल्नुभयो कि त्यो आत्महत्या कम गर्नको लागि उहाँले त्यहाँ गएर थुप्रै स्लोगनहरू, पोजिटिभ थट्सको स्लोगनहरू त्यो पुलको नजिक लगेर टाँस्न लगाउनु भयो। त्यसको तुरुन्तै एक महिनापछि आत्महत्या गर्ने क्रम 90% घटेको थियो र मान्छेहरू त्यहाँ आउन त आउँथे, तर जब त्यो ज्ञानको बुँदाहरू, ज्ञानको पोइन्ट्सहरू देख्थे तब मानिसको मन तुरुन्तै परिवर्तन हुन्थ्यो। अर्थात् दर्शक महानुभावहरू, हामी पनि यस ओम शान्तिको एउटा कवचलाई धारण गरौँ, यो ज्ञानलाई हामी धारण गरौँ, आफ्नो चेतनालाई हामी सिफ्ट गरौँ। हामी देह अभिमानबाट जब हामी आत्म अभिमानी हुन्छौँ, यसले एउटा कवचको काम गर्छ, एउटा सुरक्षाको कवचको यसले काम गर्छ। र एउटा कछुवालाई हामीले देख्दछौँ, कछुवाले कुनै परिस्थितिहरू आउँछ तब कछुवाले आफ्नो शरीरलाई लुकाउँछ, आफ्नो एउटा हार्ड सेलभित्र, त्यो हड्डीभित्र लुकाउँछ र ऊ सुरक्षित रहन्छ। त्यसरी नै ओम शान्ति पनि एउटा यस्तो महामन्त्र हो। यो मन्त्रको भावमा हामीले आफ्नो मनलाई स्थित गर्छौँ, केवल मुखबाट उच्चारण मात्र होइन। यो शब्दको भावलाई हामीले जीवनमा धारण गर्छौँ भने हाम्रो मनमा पनि एउटा सुरक्षाको कवच लगाए जस्तै हुन्छ। र हाम्रो आफ्नो जीवनमा पनि कैयौँ यस्ता घटनाहरू घटेका छन् जहाँ यस्तो ठुल्ठुलो घटनाहरूबाट पनि हामीले आफूलाई एउटा सुरक्षित भएको अनुभूति गरेका छौँ, आफूलाई आत्मअभिमानी स्थितिमा राखेर। दर्शक महानुभावहरू, हजुरहरूले देख्नुभएको छ हाम्रो सनातन संस्कृतिमा विष्णु जुन एउटा देवता हुनुहुन्छ, उहाँको हातमा, उहाँको शरीरमा शङ्ख, चक्र, कमल, गदा देखाइएको छ। वास्तविक रूपमा कोही व्यक्तिले, कोही देवताले साँच्चैको शङ्ख, चक्र, कमल, गदा हातमा लिएर हिँड्नुभएको अवश्य नहुनुपर्छ र यसको पनि आध्यात्मिक रहस्य रहेको छ, यो आलङ्कारिक रहेको छ। हातमा चक्र लिनु अर्थात् सुदर्शन चक्र भनिएको छ यसलाई, सुदर्शन चक्र। यदि हामी ज्ञानको चिन्तन गर्छौँ, म जे हुँ त्यो स्वरूपमा मैले आफूलाई स्थित गर्छु, आत्मअभिमानी स्थितिमा स्थित गर्छु भने त्यही स्थितिले नै एउटा चक्रको काम गर्छ, जुन चक्रले मेरो जीवनमा भएको मेरो नकारात्मक व्यवहारलाई, नकारात्मक संस्कारलाई काट्ने काम गर्छ। र असुर भनेको कोही बाहिर छुट्टै व्यक्ति छैन, कोही पनि व्यक्ति, र देवता भनेको पनि वास्तवमा हामीभित्र देवत्व छ, हामीभित्र नै असुरत्व छ। कोही सिङ पलाएको र दारा निस्किएको कोही साँच्चैको मनुष्य हुँदैन जसलाई असुर भनियोस्। र असुर पनि मानिसभित्रै छ र देवता देवत्व पनि हामीभित्रै छ। यदि हामी ज्ञानको चिन्तन श्रेष्ठ ज्ञानको चिन्तन गर्छौँ, आफ्नो मूल स्वरूपमा ओम शान्तिको अर्थमा हामीले आफूलाई, आफ्नो मनलाई स्थित गर्छौँ भने त्यसले नै एउटा सुदर्शन चक्रको काम गर्छ। दर्शक महानुभावहरू, यस्तै अन्य थुप्रै विषयहरूमा पनि हामी चर्चा गरिरहनेछौँ आउँदा कार्यक्रमहरूमा। तबसम्मको लागि आजको कार्यक्रममा मलाई बिदा दिनुहोस्। ओम शान्ति। नमस्ते।